हजुर, समृद्ध हाम्रै पालामा 18 करोडको झापड गणतन्त्रको गालामा 1 रुपियाँ। अरे बाफ्रे यार, के छ ब्रदर? ठिक छ।
बिस्तारै बिस्तारै गरौँ न, किन हतार गर्ने?
तपाईँको सही आयो ब्रदर। बस ल, म जुम गरेर उ गर्छु ल। एकछिन भयो।
मान्ने कार्यक्रम एकदम सही।
1 रुपियाँको प्रोग्राम सफल होला चाहिँ अब।
अलि भित्र आउनु न।
के छ ब्रदर, अनि अरू खबर ठिक छ?
अलिकति वाइड बस्यो है।
यो
यो हेर, यता फिर्ता दिने गरी यसो राख्नुहुन्छ भने छ, यता फिर्ता छोडिदिनुहोस् है, हामी म्यानेज गरौँ।
मेरो चाहिँ उसमा छ कि के रहेछ, के अरे प्रेस विज्ञप्ति रहेछ नि त्यो त।
6 रुपियाँ दिनु लागेको थिएँ।
ल
मेरो घरमा 6 जना
अङ्कल 1 रुपियाँ दिनु के? 1 रुपियाँ सहेको सरकारलाई।
होइन, मेरो घरमा 6 जना छन्, म 6 रुपियाँ दिन्छु।
ए सही कुरा आयो, सही कुरा आयो। ल
हाम्रो कुरा भयो हिजो।
हाँसुन्थ्यो नहाँसौँ फेरि अस्ति जस्तो खण्डकाण्ड हुन्छ। हाँसुन्थ्यो नहाँसौँ।
भनेपछि ऋण नपकाउँ।
म स्टोरीमा हाल्छु क्या।
ल जाउँ जाउँ ल।
यता आउनु, यता सार्नु।
अलिकति वाइट बस्यो भने चाहिँ दुइटै भ्याउँथ्यो नि यार।
बोलेर म नि
ल आउनुहोस् आउनुहोस्, 1 रुपियाँ सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको गाडी किन्न, 18 करोडको गाडी किन्न 1 रुपियाँ सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्। महामहिम राष्ट्रपतिज्यूलाई आउनुहोस् आउनुहोस्, 1 रुपियाँ सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्। राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न पैसा नपुगेकाले हामी सबै सक्षम नेपालीहरू 1 रुपियाँ सहयोग गरौँ र पुण्य कमाउँ, देश विकासमा सहयोग पुऱ्याउँ। आउनुहोस्, 1 रुपियाँ सहयोग गर्नुहोस्, राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्।
स्वीकृति लिन पाइएको थिएन। अनि साथसाथै पशुपति क्षेत्रमा चाहिँ बखन्ती निषेधित क्षेत्र भनेर घोषणा गरिसकेको बिहान मात्रै हामीले पनि अलिकति हाम्रो अपरिपक्वता पनि त्यहाँ देखियो होइन। अनि यही प्रोग्रामलाई यहाँ यही ठाउँमा फिक्स गरिसकेपछि अहिले लास्ट टाइममा आएर चेन्ज गर्दा अलिकति अप्ठ्यारो पनि पर्ने भएको भएर हामीले चाहिँ अहिलेलाई यहीँ ग्यादर हौँ, त्यसपछि यदि केही समस्या भएदेखि बाहिर निस्क्यौँला भन्ने सोचिरहेको थियौँ। उहाँ हाम्रो प्रशासनबाट सरहरू आउनु भएको छ, उहाँहरूले चाहिँ राजनीतिक किसिमका कार्यक्रमहरू हुन त हामीले यसलाई कति पनि राजनीतिक हिसाबले लिएका छैनौँ। हामी सबै स्वतन्त्र युवाहरू जम्मा भएर एक किसिमको दबाब दिनुपर्छ, प्रायोरिटी के छ राज्यको, कता जानुपर्ने के हो भन्ने कुराहरूमा फोकस गर्नलाई दबाब दिनुपर्छ भन्ने हिसाबले यहाँ भेला हौँ, सबैलाई सजिलो पनि होला भन्ने सोचेको थियौँ। तर अब अलिकति अप्ठ्यारो हुने भएको भएर यहाँभन्दा बाहिर निस्किदिनुहोस्, उता पार्किङसम्म भए पनि हुन्छ भन्ने किसिमको कुरा गर्नुभएको भएर हामी बिस्तारै यहाँ फोर्सफुल्ली कहीँ पनि बस्दैनौँ होइन। अब निषेधित क्षेत्र भनिसकेपछि हामीले त्यसलाई पालना गर्नु पनि पर्छ। हामी बिस्तारै यही लाइन बनाएर जान्छौँ, ठ्याक्क त्यहाँ बाहिर जहाँ पार्किङ लिएर छ त्यहाँनिर एउटा उपयुक्त ठाउँ खोजेर हामी एकछिन फेरि त्यहीँ बस्छौँ। फाइनल्ली रकम कति सङ्कलन हुन्छ त्यसको हिसाब हामी त्यही बेलैमा गरेर र जति रकम उठ्छ
राख राख।
त्यही त जति रकम उठ्छ हामीले त्यसको लागि अब 18 करोडै जम्मा गर्न सकिएछ भने उहाँहरूकै डिमान्ड अनुसारकै गाडी किनौला, सकिएन भने सानोतिनो अर्को कुनै नभए डमी कार भए पनि हाम्रो हैसियत के छ, यस्तो यस्तो अवस्था छ, नेपालको राष्ट्रपतिज्यू हामीले सम्मान गर्नुपर्छ, तर हाम्रो अवस्था के छ कृपया बुझिदिनुहोस् भन्ने हिसाबले हाम्रो पैसाले जति सङ्कलन हुन्छ त्यसको एउटा गाडी किनेर हस्तान्तरणको केही अब कसरी हुन्छ त्यसको प्रोसेस गर्नेछौँ। अब अहिलेलाई चाहिँ हामी यहाँबाट बिस्तारै निस्किन्छौँ, बाहिर कहाँसम्म मिल्छ कृपया लाइनमा जाउँला, कति पनि हो हल्ला नगरौँला, यो कसैको विरोध गरेको होइन है। हामी बिस्तारै निस्क्यौँ बाहिरतिर त्यो पार्किङ स्थलतिर, त्यहाँनिर कुनै एउटा उपयुक्त स्थान हेरेर हामी त्यही बेला आउँला।
हामी पछाडि उहाँहरू अगाडि जानुहोस्।
भिखारीहरू।
जापान टोकियो 18 करोडमा आँखा टोकियो।
गासै रोकियो, गासै रोकियो।
देश विकासमा सहयोग पुर्याऊ। रु 5 भन्दा कम सकेसम्म 1 रुपियाँ सहयोग गरौँ। राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गरौँ। रु 1 सहयोग गरौँ र राष्ट्र विकासमा अत्यन्तै ठुलो योगदान पुर्याउँ। आउनुहोस्, यहाँलाई 1 रुपियाँ भिक्षा दिन अप्ठ्यारो लागेकाले या यहाँहरूसँग 1 रुपियाँ नभएका खण्डमा हामी यहाँहरूलाई साटिदिनेछौँ। 1 रुपियाँ सहयोग गर्नुहोस् र राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्।
505 रुपियाँ है। 505 ल किन्नुहोस् किन्नुहोस् तपाईँहरू आफ्नो 18 करोडको गाडी किन्नुहोस्। 18 करोडको गाडी किन्नलाई 505। हामी 500 लगभग 500 जना छौँ होइन, फलो गर्ने होइन फेसबुकमा। त्यसै चाहिँ यसरी हालौँ यो राष्ट्रपति
राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्। यहाँहरूले सकेको सहयोग गर्नुहोस् र राष्ट्रका लागि, राष्ट्रको उन्नतिका लागि आफ्नो नाम कमाउनुहोस्। रु 1 सहयोग गर्नुहोस्। राष्ट्रपति कार्यालयलाई 18 करोडको झापड दिनका लागि, 18 करोडको गाडी किन्नका लागि सहयोग गर्नुहोस्। हामी आज यहाँ उठेको जति पनि पैसा रु 1 भिक्षा मागेर
राष्ट्रपति कार्यालयमा हामी जति छ उठेको त्यो पैसा चाहिँ हाम्रो म त थाहा छैन, मैले
जति उठ्छ त्यो त्यसमा अब के आउँछ।
फेरि मेरो युट्युबमै ब्लग हान्दैन फेरि। हाँसो उठ्छ मलाई त।
देवीको नामले घुस दे रे बाबा।
होइन, मान्छे नतोकौँ है, मान्छे नतोकौँ है, मान्छे नतोकौँ, मान्छे नतोकौँ है, राष्ट्रपति पदलाई तोकौँ है, मान्छे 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 नबनाउँ।
1 रुपियाँ, राष्ट्रपतिलाई 1 रुपियाँ,
राष्ट्रपतिलाई
राष्ट्रपतिलाई 1 रुपियाँ, सेवा नै धर्म हो,
राष्ट्रपतिलाई 1 रुपियाँ।
गाडी किन्न सहयोग गरौँ, सहयोग गरौँ,
सेवा नै धर्म हो, सेवा नै धर्म हो,
गाडी किन्न
सेवा नै धर्म हो।
राष्ट्रपतिलाई गाडी किन्न सहयोग गरौँ, 1 रुपियाँ दिउँ।
हालेर भिडियो खिच्नु पर्यो।
सेवा नै धर्म हो, सहयोग गरौँ,
सहयोग गरौँ।
दाइले ठोक्दैला है पछाडि।
गाडी त चढाउनु पर्यो अब।
राष्ट्रपतिको लिए कुछ दे दो रे बाबा।
राष्ट्रपतिलाई गाडी चढाउनु पर्यो।
सेवा नै धर्म हो, सेवा गरौँ पुण्य कमाऊ, सेवा नै धर्म हो।
राष्ट्रपतिलाई गाडी चढाउनु पर्यो। खै त हाम्रो भिखारी साथीहरू।
ल ल ल ल ल, धन्यवाद। सेवा नै धर्म हो तपाईँलाई एकदम।
लाइट स्याडो भइरहेको छ कि।
राष्ट्रपतिको नामले कुछ दे दो रे बाबा। सेवा नै धर्म हो।
यो प्रोग्रामले पनि तहल्का मचाउने भयो होला।
अनि राम्रो राम्रो चिज हेरेर तिमी एउटा
सहयोग गरौँ, सेवा नै धर्म हो। बाहेका छैनौँ, मात्र 1 रुपियाँ।
म विदेशबाट कर तिर्न आएको छु नेपाल सरकारलाई।
हाम्रो राष्ट्रपति हामीले सहयोग नगरी कसले गर्छ?
हामीले नगरे कसले गर्छ? हाम्रो देशको राष्ट्रपति गर्ने नै हामीले हो। हाम्रो देशको राष्ट्रपतिलाई हामीले नगरे कसले गर्छ? सेवा नै धर्म हो।
छ नि प्रधानमन्त्री पो हो। मैले नि सपनामा त 13-14 करोडको गाडी चढेको थिएँ क्या हो। त्योभन्दा माथि पुगेको छैन, 18 करोडको लागि
सेवा नै धर्म हो, हामीले नगरे कसले गर्ने?
हामी उहाँ गरौँ भने के दाइ गरिदिउँ दाइ, क्रिकेट खेल्नु हुन्छ नि त्यो भए पनि।
राष्ट्रपतिको लिए कुछ दे दो रे बाबा।
नेपाली बोलौँ नेपाली। मलाई 1 रुपियाँ दिनुहोस्, म तपाईँलाई 18 करोडको गाडी दिन्छु। होइन,
ठिक छ।
मात्र 1 रुपियाँ र 18 करोडको गाडी।
लोकेसन सेटअप गर्न लाउ त अब यता कतै।
सेवा नै धर्म हो, सेवा नै धर्म हो। आउनुहोस् सहयोगी हातहरू, सहयोगी हातहरू उठाएको छ, आउनुहोस् हजुर, सेवा नै धर्म हो।
लोकेसन सेटअप गरिदिउँ तल।
यता बस्न सजिलो हुन्छ तपाईँहरूलाई, हामी त्यहाँ फ्लेक्स लिएर बस्न सजिलो हुन्छ हामीलाई पनि।
लोकेसन यता कतै गरिदिउँ। होइन, ऊ त्यहाँ अगाडि गरिदिउँ न, नत्र कतै।
यता यता आउनु न। ब्यानरको मुनि बसिदिनु न।
1 रुपियाँ दिनुहोस्, पुण्यको भागी बन्नुहोस्।
सेवा नै धर्म हो, सहयोगी हातहरू यता आइदिनु होला।
माथि माथि।
सेवा नै धर्म हो।
यता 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 उता होइन नि।
ल्याउन त ल्याएको छ, मजाले ल्याएको छ क्या, ज्याकेट त ल्याएको छ, बोकेरै हिँड्छ।
गर्नुहोस्, 1 रुपियाँ सहयोग गर्नुहोस्। राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गरे सच्चा देशभक्त बन्नुहोस्। रु 1 सहयोग गर्नुहोस् र राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गरे सच्चा देशभक्त बन्नुहोस्। हिजोसम्म हामी दिने थियौँ, हिजोसम्म हामी दिने थियौँ, आजबाट हामी माग्ने भयौँ। दिनेबाट हामी माग्ने कसरी भयौँ?
दाइ
तसर्थ रु 1 सहयोग गर्नुहोस् र राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्।
यतापट्टि गएर दिप्ला हो कि भनेर।
ल साथीहरू, राष्ट्रपतिलाई मेरो तर्फबाट 20 रुपियाँ।
म मेरो देश आफै बनाउँछु, त्यसैले राष्ट्रपतिलाई 18 करोड दिन्छु।
अनि 1 रुपियाँ मागेर कसरी हुन्छ? जब 3 करोड छौँ हामी।
सेवा नै धर्म हो, आउनुहोस्।
एक रुपियाँभन्दा बेसी दिन्छ नि त फेरि मान्छेले,
18 करोड अनि मागिरहेको छु 1 रुपियाँ, 1 रुपियाँ दान गरौँ दिएछु।
एक रुपियाँभन्दा बेसी दिन्छ नि त, त्यो पनि कुरा।
सहयोगी मनहरूलाई स्वागत छ, आउन सक्नुहुन्छ।